हामी अनि त्यो गाडीबाट नि हिँड्दै आयौँ, पैसा तिरेको नि बेकार भयो एकछिन।
हो नि, नभएको पैसा पनि।
आज हाम्रो ब्याड लक रहेछ कि है फुपू?
अँ भने भाडा त्यतिकै गयो दिनभरि।
भाडा त्यत्तिकै गयो। हामी धेरै के अरे पुरै बाटो पनि आएन, आधी बाटोसम्म मात्र आयो, हिँड्दै आधी
अँ त्यो सामान चोर्नेलाई त मैले देख्न पाएँ त जाने थिएँ कि।
थाकियो।
त्यो अर्काको मेकअप सामानहरू अर्काले गरिखाने भाडा चोर्दाखेरि त रिस उठ्यो।
सो गाइज, हामी चाहिँ अब यो राखेर हामी खाजा खान जान्छौँ, कसैलाई नभनी। सो त्यो चाहिँ प्राइभेट हो है। आयो। सो गाइज, हामी
दिदीको गएर खाने भन्दा जाँदाखेरि बन्द, आउँदाखेरि खुलेको तर नभएको।
त्यहाँ पनि त्यस्तै भयो, त्यस्तै भयो गाइज।
अब यता जानु विचार गरेछौँ, के हुन्छ है त्यहाँ।
अब गाइज, सामान झर्नलाई मेरो अलिक टाइट गरी समात्नु पर्ने भयो। अब हामी हाम्रो यहाँनिर आउँदा त
हामी हाम्रो ठाउँमा आइपुग्यौँ गाइज। तर मलाई खोलेको पनि थिएन, म कतिचोटि गएर फर्केँ। अनि आज जाँदा पनि खोलेको थिएन। कपडा चाहिँ अब गरिखाने भाडा हो है। हामी जस्तो मान्छे अब बेलुका जब गर्थ्यौँ, गरिखाने भाडा थियो। हेर्नु न, गएको कपडा पनि छैन, कपडाहरू फालिदिएछन्, कोही कता फुटाएछन्। यति झोला, यो झोला पनि थिएन, चलमा पोको पारी ल्याउनु परेछ। अन्धकारमा छु, यसरी पोको पारिदिनुपर्छ। केही छैन भने किन चोरिदियो होला नि गरिखाने भाँडाहरू। काम गरी खाने मान्छेलाई केही छैन, अब के गर्ने होला हजुर? बिजोग बनाइदियो। त्यसरी अर्काको सामानहरू त लानु नपर्ने हो र जतन गरेर राख्नु पर्ने थियो। हेर्नु न, त्यस्तो राम्रोसँग प्याक गरेर राखेको ठाउँमा छैन अहिले, यस्तो बिजोग छ। हामी अब सामान लिएर घरतिर जाँदैछौँ। यो नानी र म। नानी तेरो भनाइ के छ भन्।
यस्तो यस्तो चोरहरूलाई चाहिँ काममा नराखौँ, त्यही हो मैले भन्नु।
अँ न भनेको बित्तिकै पैसा पाइन्छ न दिन्छन्। त्यही माथि कपडाहरू पनि यसरी बिजोग बनाएर फालिदिएछन्, त्यस्तो गर्नु नहुन्थ्यो। हामी गरिखाने मान्छेलाई यस्तो बिजोग नबनाइ यस्तो अवस्थामा लिएर आएको छु भन्न नि लाज लाग्छ। गाइजहरू, अहिले म कोराप जाँदैछु, राति परिसक्यो।
हाँस पनि उठिरह, रिस पनि उठिरह है फुपू।
अँ हाँस पनि उठेछ, रिस पनि उठेछ। हे मान्छेले कति हेरे, के बोकेर हिँड्ने यिनीहरू भनेर। ओहो, कहाँ एक्सिडेन्ट भयो फेरि।
गयो,
गयो गयो,
बाई बाई।
Bye bye. भोक पनि त्यस्तै लाग्छ कि फेरि, यस्तो बरु उतै झरेर जानु पर्ने रहेछ, जाम परेर त्यस्तै गाडीमा
हामी झरेपछि ठ्याक्कै जाम पनि।
खुलेको फेरि
आज हामीलाई ब्याड लक लाग्यो क्या फुपू।
हो भने।
हो भनेको हामी बसमा बस्ने बेलासम्म यति जाम थियो, हामी ठ्याक्कै बसबाट झरेपछि जामै खुल्यो नि।
हो भने अनि के, अनि यहाँ दिदीले मलाई गाली गर्छ भन्ने शङ्का लाग्थ्यो कि यस्तो अवस्थामा हिँड्दाखेरि नभन्दै गाली चाहिँ गरिहाल्नु भयो।
हामीले गाली पनि खायौँ तर खाजा खाएको छैनौँ।
के गरेर हिँडेको होला, अब के गर्नु त नि, कहाँ गएर किन्नु?
अब हामी।